काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई रोक्न सिङ्गो एमाले पार्टी अहिले काङ्ग्रेस सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निवास नै धाउन थालेको छ। सोमबार मात्रै एमाले नेताहरू काठमाडौँ महानगरपालिकाका मेयर बालेनलाई रोक्न भन्दै शेरबहादुर देउवा निवास बुढानीलकण्ठ पुगेका एमाले नेताहरूको जम्बो टोली आज खुमलटार स्थित प्रचण्ड निवास पुगी बालेनलाई रोक्न प्रचण्डको साथ मागेका छन्।
योभन्दा लज्जास्पद, योभन्दा चाहिँ घिनलाग्दो विषय अर्को हुँदैन। अब यही विषयमा फरक पार्टीको कुनै नेताले यो गर्थ्यो भने नेकपा एमालेको राष्ट्रिय मुद्दा बन्थ्यो।
हो हो।
कुरा बुझ्नु भएन? यही मुद्दाले चाहिँ संसद हल्लिन्थ्यो होला। तर आज त यो विषय संसदको मुद्दा किन बन्दैन भन्छु क्या म त। यो चाहिँ राजनीतिक बखेडा झिक्ने, आफ्नो लाज छोप्ने होइन, अरू नौटङ्की गर्ने, अहिले अनि बालेन विरुद्ध चाहिँ अभियान केन्द्रित गरेर अरिङ्गाल, झुसे बारुला, सुन बारुला, भैँसे बारुला, गोरु बारुला सबै खन्यौ भनेर चाहिँ एक ढङ्गको चाहिँ यो टिका टिप्पणी पनि सुन्छु। यो सबै होइन क्या। नेकपा एमालेको राजनीतिक हैसियत जम्मा जम्मी बालेनसँग लड्ने मात्रै हो। यो त त्यहाँ पुग्यो नि त। बालेनसँग यो विषय नै जोडिन्न होइन।
तर प्रधानमन्त्री केपी शर्मा ओलीलाई नै टार्गेट गरेर चाहिँ किन उहाँले स्टार्ट लेख्नु भएको छ भन्ने कुरा पनि होला नि।
काठमाडौँ महानगर होइन, काठमाडौँ महानगरपालिकाको विषय हो क्या। त्यहाँको बालबालिका हेर्ने विभागले होइन, अब त्यो स्वास्थ्यसँग बालबालिका हक हित संरक्षण गर्ने शाखा विभागले हेरेको कुरा हो। बालेनले त्यो एउटा विषय हेरेर बस्छन् र महानगरमा त्यहाँ त तत्त विभाग छन्, तत्त विषय विज्ञहरू, त्यहाँ विभागीय प्रमुखहरू छन्, आफ्नो विभागको काम गर्ने त्यो सर्वेक्षण गर्ने विषयमा पत्ता लागेको कुरा हो। एउटा विभागले त्यहाँको कर्मचारीले कानुन त त्यो कुरा गलत देखेपछि सार्वजनिक भएको विषय हो। अनि यहाँ बालेनलाई चाहिँ जोड्नुपर्ने विषय नै छैन, बालेनसँग सम्बन्धित विषय पनि होइन क्या। भला काठमाडौँ महानगरको नेतृत्व बालेनले गर्नुभएको छ, तर त्यहाँ त कानुन अनुसारको कार्यान्वयनको दिशामा गइरहेका छ नि विषय होइन। त्यहाँको चाहिँ त्यो बालबालिका र चाहिँ मानव अधिकार बाल संरक्षण विभागले हेरेको विषय भयो भनेपछि त्यो विषयलाई यसलाई राष्ट्रिय मुद्दा उल्टो दिशामा बनाएर भएन नि। अहिले स्ट्याटसको जुवारी खेल्ने यो त नौटङ्की हो, राजनीतिक ग्लानी गर्नुपर्छ क्या। नेकपा एमाले चाहिँ सबभन्दा अब्बल प्रधानमन्त्रीले त्यो बालबालिकालाई सम्बोधन गर्नु पर्थ्यो, त्यो बालबालिकालाई ल्याएर त्यो सांसदलाई
भन्नाले महानगरको कामलाई चाहिँ राम्रो गर्यो, अब बालिकाको भविष्यको लागि हामी पनि साथमा छौँ भनेर भन्नु पर्थ्यो।
हो महानगरपालिकालाई धन्यवाद दिँदै गर्नु पर्थ्यो के भने त्यो बालिकालाई त्यसरी दुरुपयोग गर्ने, बालिकाको श्रममाथि शोषण गर्ने त्यो नवसामन्त चरित्र बोकेको सांसदलाई होइन, त्यो सांसद निलम्बन गरिदिएर त्यसको ठाउँमा बरु चुनाव गराउनु पर्ने भए चुनाव गराउने, समानुपातिकबाट हो भने समानुपातिकमा जानुपर्ने।
कम्तीमा अनुसन्धान चाहिँ अगाडि बढाउनु पर्थ्यो भन्ने कुरा।
नेकपा एमाले त यो सुन्दर काम पो गर्नु पर्थ्यो त, यदि त्यो जनताको पार्टी भइदिए भए। अनि ढाकछोप गर्न, प्रशासनतिर चाहिँ दबाब डाल्न, अनि ए स्ट्याटस लेखेर जुवारी खेल्ने, यस्तो पनि राजनीति हुन्छ। त्यसो हुँदा म त जनकजी भन्छु, यी तिनवटा ठुला पार्टी भनेको 84सम्ममा जनताले कुचो लाउन पर्छ क्या, बढार्नुपर्छ। यो प्रवृत्ति अति हो क्या, अत्याचार जेमा पनि अत्याचार, बाई बाई धुलीसात गर्नुपर्छ
जनताले त यिनै नेताहरूलाई फेरि होइन, जनताले त यिनै नेताहरूलाई फेरि निर्वाचित गरेर पठाउँछन् नि फेरि।
होइन। जनताले गर्छन् भने यस्तै पाखण्ड बेहोरिरहन्छन्, त्यो हाम्रो ठेक्का हो र? हामी त बिउजिया मान्छे हो भनिदिने हो। हाम्रो चेतनाले देखेको कुरा आम नागरिकलाई सुसूचित गर्ने हो मिडिया मार्फत, हामीले देखेको कुरा आम युवालाई जागृत हौ भन्ने हो। त्यसकारण यी दलालहरू जे जे गर्छन् त्यही कुरा सहेर बसिरहनुपर्छ होइन। अनि लोकतन्त्र गणतन्त्र आइसक्दा पनि एउटा सभासदको घरमा त्यो स्थिति छ भने आम गरिबहरूका छोराछोरी, आम उद्योगपति अथवा समाजमा सम्भ्रान्त भनिएका विभिन्न व्यवसायमा लागेर सम्पत्ति कमाएर बसेका मान्छेहरूका चाहिँ घर घरमा बालबालिकाको स्थिति के होला? त्यसकारण महानगरले त यो उत्खनन गर्यो, महानगरलाई धन्यवाद गरेर त्यो सभासदलाई निलम्बन गरेर यो राष्ट्रले, प्रधानमन्त्रीले यो राज्य कोषबाट त्यो बालबालिकाको शिक्षा स्वास्थ्य खर्च बेहोर्नुपर्छ, अस्ति स्टेटमेन्ट जारी गर्नु पर्थ्यो प्रधानमन्त्रीले।
बालिकाले बयानमा पनि महानगरकै गृहमा बसेर त्यहीँ बसेर अब शिक्षा दीक्षा लिन्छु, म यसैमा खुसी छु, घर जान्न भनेको कुराहरू आयो होइन।
हो। अब उनलाई त्यो चाहिँ रेखा शर्मा, माननीय रेखा शर्माज्यूको घरमा राम्रो रेखा शर्माजीको होइन, अब
रेखा कुमारी शर्मा, रेखा शर्मा भन्दा अर्को माओवादी सांसद रेखा शर्मा, पूर्व सञ्चार मन्त्रीतिर पनि ध्यान, रेखा कुमारी शर्मा भन्नुहोस्,
रेखा कुमारी शर्मा जो गण्डकी प्रदेशको सभासद, लुम्बिनी प्रदेशको प्रदेश सभासद हुनुहुन्छ होला होइन।
लुम्बिनी प्रदेशको सांसद, प्रदेश सांसद,
त उहाँलाई उहाँको घरमा जान्छु भन्थिन् होला नि त ती बालिकाले, राम्रो छ, मेरो आमाजोको माया पाएको छु, मैले बाबाको पनि माया पाएको छु, म माननीयज्यूकै घरमा जान्छु, म अन्त बस्दिनँ।
होइन, कतिपयले फेरि ती बालिकालाई उचालेर यस्तो बोल्न लगाए पनि भन्ने आशंका गर्ने।
अब यो नौटङ्की हो क्या, दमन विरुद्ध आजको युगमा यसरी समाचार पनि आउँदैन, त्यसरी विषय पनि बन्दैन। त्यहाँ महानगरको जुन विभागमा कार्यरत कर्मचारी छन् तिनी पनि चाहिँ पट्टी बाँधेर बसेका छैनन् क्या। एउटा लोकसेवाको प्रक्रिया अध्ययन गरेर कानुन बुझेरै त्यो काममा खटेका छन् क्या। सर्वे गरे हो, अनुसन्धान गरे हो विद्यालय विद्यालयमा बालबालिकाको स्थिति के छ भनेर त्यो जाँचका क्रममा पत्ता लागेको कुरो हो। अनि पाटन उच्च अदालतको दुईजना न्यायाधीशले हेरेको मुद्दा अनि हावामा चाहिँ त्यो मुद्दा त्यो बालबालिका चाहिँ बालबालिकामाथि अन्याय भयो भनेर फैसला आउँछ, त्यो नै प्रमुख कुरा हो। बालेन भर्सेस प्रधानमन्त्री, बालेन भर्सेस एमाले, एमाले नेकपा एमाले युद्ध खासमा यतातिर होइन क्या, यो फरक विषयमा डाइभर्ट गरिएको विषय हो।
एमाले पङ्क्ति ए फरक विषयमा डाइभर्ट भयो, हुनुपर्ने नहुनुपर्ने विषयमा डाइभर्ट भयो।
हुनुपर्ने कुरा चाहिँ कहाँ थियो भन्दा जो माननीय चाहिँ रेखा शर्माको घरमा राखिएको जो बालिकामाथि बाल शोषण भनौँ न, बाल श्रम शोषण गरियो, जो जुन पार्टी हिजो इतिहासदेखि आम शोषित उत्पीडनका विरुद्ध लड्ने पार्टी आज होइन लड्ने पार्टी लडेरै आएको, अनि त्यो योजनामा हिँडेको पार्टीको एउटा नेता भनौँ क्या, एउटा सभासद भनेको नेता हो क्या, जो कानुन बनाउने ठाउँमा पुगेको छ, जो ती शोषित पीडित उत्पीडित जनताको नेतृत्व गर्न त्यहाँ गएको छ।
हो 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 भनेर दाबी गर्ने पार्टीले। हो हो हो
अनि उसकै घरमा एउटा 14-15 वर्षको बालिकालाई होइन दमनपूर्वक चरम शोषण चाहिँ होइन श्रम शोषणदेखि लिएर बाल शोषण समेत गरेर राखिएको छ।
हो हो अलिकति केही काम बिगाऱ्यो भने पाइपले कुट्ने, डढाइदिने भन्ने कुरा
म भन्दैछु त पाइप कुट्ने, मुखमै झोस्छु भन्ने, उसको घर परिवारमा 8-9 वर्षसम्म सम्पर्कमा जान नदिने होइन।
हो, मुखै हो। बाबामा पनि नचिन्ने परिस्थिति हेर्नुहोस् त, अदालतमा हुँदाखेरि बाबामा पनि चिनिँदैनन् उनले, शिलापत्रको समाचार अनुसार।
त्यो अब त्यो समाचार अनुसार अदालतमा बालिका र चाहिँ बालिकाका पिता भेट हुँदा बालिकाले बाबु नचिन्ने यो अवस्थामा गराएर राख्नु भनेको यो नवसामन्तवादको उदय भयो भन्ने हो क्या होइन।
हो
हिजो सामन्तवादतिर लड्नेहरू, म चाहिँ पोलिटिकल्ली यसरी हेर्छु है जनकजी, यो नवसामन्तवादी प्रवृत्ति हो क्या।
हो
धनले पुगो, पैसाले पुगो, पावर एक्सेस भएपछि आम गरिबका रेखामुनि रहेका होइन, जो चाहिँ एउटा पढ्न पनि अर्का घरमा बास बसेर अलिकति श्रम गर्छु भनेर पढ्ने पर्ने बाध्यताका बालबालिकालाई त्यति साह्रो दमन चक्र चलाएर कुचक्रभित्र राख्नु आफैमा मानवता विरुद्धको अपराध हो। यही विषयलाई अन्तर्राष्ट्रिय मुलुकहरूमा भएको भए अहिले सांसद थपक्क जेलमा हुनुहुन्थ्यो। यो जेल जाने विषय हो होइन।
होइन, नेपालमा चाहिँ के भयो परिस्थिति, किन यस्तो बन्यो?
अब कानुनले पनि सुन्नु न, बालबालिकाको हित संरक्षण लाई केन्द्रमा राखेर बनाइएका कानुनहरूको सार मर्म के हो भने कुनै बालबालिका कसैको घरमा बसिहाल्यो भने पनि आश्रय दियो, उसलाई चाहिँ हाँसखेल गर्न पुग्ने वातावरण हुनु पर्यो, उसले आनन्दपूर्वक पढ्न जान पाउनु पर्यो, उसले खान पाउनु पर्यो, उसले टाइम टाइममा पारिवारिक रूपमा भेटघाट गर्न पाउनु पर्यो, ऊ बाबुआमाको काखमा भन्दा पनि त्यहाँ खुसी भएर पढ्ने वातावरण हुनु पर्यो।
बेलामा पारिवारिक भेटघाट गर्न पाउनु पर्यो। हो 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 सबै स्वतन्त्रता अधिकार, बाल अधिकारको निर्वाध रूपमा उपभोग गर्न पाउनु पर्यो।
अनि पाइपले होइन, अनि पाइपले ठोक्ने, त्यो चाहिँ मुखैमा चाहिँ डढेलो लाउँछु भन्ने यो खालका पाखण्ड शब्द प्रयोग गरेर एउटा बालिकालाई असाध्यै चरम त्रासमा राखेर उसको श्रम लुट्ने, त्यो पनि नेकपा एमालेबाट निर्वाचित सभासदले भनेको योभन्दा लज्जास्पद, योभन्दा चाहिँ घिनलाग्दो विषय अर्को हुँदैन।
अनि
अब यही विषयमा फरक पार्टीको कुनै नेताले यो गर्थ्यो भने नेकपा एमालेको राष्ट्रिय मुद्दा बन्थ्यो।
हो हो
कुरा बुझ्नु भएन? यही मुद्दाले चाहिँ संसद हल्लिन्थ्यो होला। तर आज त यो विषय संसदको मुद्दा किन बन्दैन भन्छु क्या म त होइन। यो देशमा सांसदहरूले यस्ता उत्पीडनका कुराहरू, बालबालिका पिल्सिएका कुराहरू कानुनमा लेखेर हुन्छ, व्यवहारमा एप्लाई गर्ने कुरा।
हो
तपाईँको पाटन उच्च अदालतमा मुद्दा जाँदा पनि चाहिँ माननीय शर्माको पक्षले त हारेको देखियो होइन, उहाँ गलत भएर हार्नुभयो नि त।
हो
त्यसो हुँदा उहाँलाई चाहिँ कानुनको दायरामा ल्याउन पनि बडा चाहिँ साजिस गरियो, षड्यन्त्र गरियो। अब यो मुद्दा चाहिँ प्रतिपक्षी दलले पनि डह्रोसँग उठाउनु पर्ने, त्यसो हुँदा भाइ पनि उस्तै म पनि उस्तै भनेर यो मुद्दालाई त्यति चाहिँ सामाजिक विषय अथवा राजनीतिक विषय बनिराखेको देख्दिनँ म।
हो
यो अन्यायपूर्ण कुरा हो। एउटा अहिले तिनी के चौधरी थर्की ती बालिकाको मात्रै मुद्दा होइन नि त, त्यस्ता थुप्रै बालिकाहरू श्रम कैदमा होलान्, श्रम शोषणमा होलान्। राज्यले खोजेर तिनलाई तिनको सही व्यवस्थापनमा त राज्यले हेर्नुपर्ने होइन र।
हो हो।
त्यसकारण राज्य विमुख छ यो देशमा र त्यसरी भएका घटनालाई पनि राज्यको शक्ति दुरुपयोग गरेर ढाकछोप गर्ने तरिका सही होइन।
होइन, अहिले काठमाडौँ महानगर प्रमुख बालेन्द्र शाहको स्ट्याटस र अब नेकपा एमाले पङ्क्ति, विशेष गरी अनेरे सबैको अध्यक्ष अहिले समीक बडाल हुनुहुन्छ, उहाँहरूको विरुद्ध स्ट्याटस वार परिरहेको छ के। जस्तो बालेन शाहले चाहिँ अब रेखा कुमारी शर्मालाई अनुसन्धान अगाडि बढाउनको लागि अदालतले छेकेको छैन, अब कुनै ढङ्गले पनि अब प्रहरीले एक ढङ्गले पक्राउ गरेर अनुसन्धान अगाडि बढाउँदा हुन्छ भनेर भनिराख्दाखेरि यो पक्राउ पुर्जी नै जारी भएको छैन भन्ने कुराहरूदेखि लिएर अब महानगरलाई नै अपहरण र बन्धक बनायो भनेर निजको बुवाले, पीडित किशोरीको बुवाले चाहिँ मुद्दा हालेको विषयलाई यसरी यो एमाले पङ्क्तिले उठाइरहेको छ कि यसलाई कसरी हेर्नुहुन्छ तपाईँ?
अनि त्यो मुद्दा हालेको विषय खारेज भइसकेको छ त, अब फेरि दोहोऱ्याउने त्यही गिजोल्ने, अब यो त नौटङ्की भन्छु म होइन। त्यो अब सही कुरो पाटन उच्च अदालतले जे फैसला गर्यो नि त्यो चाहिँ सही कुरा हो क्या। पाटन उच्च अदालतबाट जे कुरा गयो अनि पाटन उच्च अदालतले चाहिँ त्यहाँ घटना त्यो सबै विषय त्यहाँको माननीयज्यूहरूले अध्ययन नगरी फैसला गर्नुभयो, अनि त्यो बालेन शाहले अथवा महानगरले ल्याएको मुद्दा भनेर फैसला गरिदिया हो र? होइन नि। त्यसो हुँदाखेरि अनि तपाईँको अरू अरू बखेडा झिकेर अहिले अर्को कुरा तपाईँलाई भनिदिउँ, बालेन विरुद्ध नेकपा एमालेका भगिनी सङ्गठन हुन् या प्रधानमन्त्रीको स्ट्याटस, यो कुरा किन आइराखेको छ भने सर्वोच्च अदालतले एउटा फैसला गरेछ होइन, सम्मानित अदालतबाट फैसला आयो, त्यो फैसला त आफैमा कानुन हुन्छ त। सर्वोच्च अदालतको फैसला या अदालतको फैसला आफैमा कानुन हो क्या। अनि त्यो कानुनको कार्यान्वयन महानगरपालिकाले गर्न एउटा सूचना जारी गर्यो। अहिलेको अर्को अहिलेको लडाइँ यो
मान्छे प्रदेश सांसद रेखा कुमारी शर्मालाई जस्तो उहाँले हाल्नुभएको निषेधाज्ञा रिट पनि अब दाबी नपुग्ने भनेर अदालतले भनिसकेपछि खारेज भइसके पछाडि उहाँलाई अनुसन्धान गर्नको लागि केहीले छेक्दैन होइन, राजनीति संरक्षण भयो।
खारेज भइसक्यो त।
त्यसो भए उहाँमाथि अनुसन्धान अगाडि नबढ्नुको पछाडि यो राजनीति संरक्षण हो।
यो न तपाईँले सोध्ने प्रश्न हो जनकजी होइन, यो शाश्वत सत्य हो भने राजनीतिक संरक्षणले त भइरहेको छ होइन।
ओपन सेक्रेट जस्तो हो त्यसो भए।
यो खुल्ला, यो आम मान्छेले बुझेको कुरा हो। राजनीतिक संरक्षणबाटै उहाँलाई प्रशासनिक कारबाहीबाट बचाउ गर्न यो खेती भइराखेको छ, यो कुरा यो हो। त्यसकारण बालबालिकामाथि यसरी शोषण गर्नु एउटा माननीय जस्तो मान्छेले यो जघन्य होइन, बालबालिका विरुद्धको जघन्य अपराध हो होइन। किनभने उहाँ त माननीय हो, ती यस्ता बाल उहाँ आफैले बालबालिका संरक्षणका निमित्त खबरदारी गर्ने भूमिका पाएको, त्यस उप अझ थप बलिया कानुनहरू बनाउने भूमिकाको पात्रको घरमा एउटा बालबालिकाको हालत यो हुन्छ भने अनि उहाँले कस्तो कानुन बनाउनुहुन्छ भन्ने कुरा सिधा कल्पना गर्न सकिन्छ।
उहाँ आफै नीति निर्माण गर्ने तहमा हुनुहुन्छ, बालिकाको विषयमा सबैका विषयमा नीति नियम बनाउनु पर्यो।
अर्को कुरो, यो नदीको जुन अस्ति अब यो बर्खा योभन्दा अघिल्लो काठमाडौँ उपत्यकाभित्र जुन नदीबाट बाढी प्रवेश गर्ने पानी बर्खामा जाँदा होइन, अनि अदालतले फैसला के गरिदियो भने अहिलेको अवस्थाबाट 20 मिटर चाहिँ एभरेज 40 मिटर चाहिँ नदी बहावको क्षेत्रमा कुनै पनि भौतिक संरचना नबनाउने, निर्माण नगर्ने भनेर सम्मानित सर्वोच्च अदालतले फैसला गर्यो।
ए अदालतको परमादेशको विषयमा 40 मिटरको कुरा छ अहिले, तर यो विषयमा त नगरको बैठकमै चर्काचर्की पर्यो नि।
सुन्नु न, अनि यो फैसला कार्यान्वयन गर्न काठमाडौँ महानगरपालिकाले सूचना जारी गर्यो।
हो,
अनि नेकपा एमाले चाहिँ राजनीतिक रूपमा त्यहाँको जिल्ला कमिटी, नगर कमिटी होइन देखे त्यो होइन,
उपमेयर सुनिता डङ्गोलसहित उहाँ पुनरावलोकन जानुपर्छ यो विषयमा सर्वोच्चमा भन्ने हिसाबले ज्ञापन पत्र बुझाउनु भयो नि।
एउटा पार्टीको प्रतिनिधिले, पार्टीको सदस्य बनेको मान्छेले पार्टी च्यानलबाट आएको कुरालाई इग्नोर गर्दैन क्या, त्यहाँ हिँड्नु परेको, यसलाई अस्वाभाविक भन्दिनँ म होइन। त्यसो हुँदा त्यो पार्टी च्यानल सङ्गठन पद्धति अनुसार नै उपमेयर त्यहाँ जानुभयो, त्यो राजनीतिक विषय भयो। रह्यो कुरो। अनि काठमाडौँको मेयर सुन्नु न, यहाँ
तर यहाँनिर म एउटा होइन, म यसैमा जोडिएको प्रश्न गर्छु कि जस्तो यसले गर्दाखेरि त झन्डै 4-5 हजार घर अब त्यहाँ हटाउनु पर्ने हुनसक्छ, अब कति दसौँ हजार मान्छे त्यहाँ विस्थापित हुनसक्छ, त्यो व्यवस्थापन गर्न कठिन होला भन्ने कुरा पनि जायज प्रश्न त होला नि, अथवा जायज चिन्ता होला नि, होइन?
होइन होइन, त्यो कुरा आफ्नो ठाउँमा छ, सँगै छ, त्यो बारेमा बहस सर्वेक्षण हुन्छ। तर अहिले नेकपा एमाले लडाइँ गर्ने त काठमाडौँको मेयरसँग होइन नि त। सम्मानित सर्वोच्च अदालतको फैसलाबारे कि त चाहिँ पुनरावलोकन गरी पाऊँ भनेर त्यहाँ जानु पर्यो नि त।
हो,
अनि सर्वोच्चको फैसला आफैमा कानुन हो। त्यो सर्वोच्च न्यायालयको फैसलाको कार्यान्वयन गर्नु अपराध गरे हो बालेनले, अपराध हुन्छ त्यो?
त्यही। तर सूचना किन अगाडि नै चुहाएको भन्ने हिसाबले त्यहाँ उपमेयर सुनिता डङ्गोलले पनि हतार हतारमा किन अगाडि सूचना त्यो फेसबुकमा लेख्नु पर्यो?
त्यो होइन। अनि कानुनको कार्यान्वयन गर्न कुनै पार्टीले निर्णय गर्नुपर्ने हो भने, कुनै पार्टीलाई सोध्न पर्छ भने होइन। त्यो हल गर्न समस्या छ भने त सर्वोच्चको फैसला उप चाहिँ पुनरावलोकनमा जानु पर्यो नि, होइन? नेकपा एमाले त त्यहाँ जानु पर्थ्यो नि त, अथवा सिंह पङ्क्ति त्यहाँ गए भयो, उहाँहरूकै पार्टीका सङ्गठनका वकिलहरू त्यो मुद्दामा गए भयो, होइन?
हो हो
अनि भोलि बस्ती बढ्दै जाँदा होइन, खोलैमा घर बन्दै जाने अनि खोला पसो भनेर रुने कुरा पनि त सही होइन होला नि त, होइन?
हो हो
नदी उकास जमिनहरूमा होइन, खोलामा घर बनाउने अनि भोलि कुनै वर्ष भीषण वर्षा आएर सबै बाढी जाला, होइन? तपाईँको चाहिँ ऊ के अरे चाहिँ मेलम्ची बजार बगे जस्तो स्थिति होला। अनि त्यतिखेर रोएर चाहिँ हुन्छ? नदीको बहाव क्षेत्र कति हो? सरकारले पुनरावलोकन सहित यो अनुसार हुनुपर्छ भनेर सर्वोच्चमा माग गर्न गए भइगयो नि त।
हो
अनि बालेन शाहको विरुद्ध स्ट्याटस लेख्दै होइन, भगिनी सङ्गठन परिचालन गर्दै आकाश खसे जस्तो चाहिँ उत्पात मचाउँदै हिँड्नु त पर्दैन त, होइन? संस्कारयुक्त बाटोबाट राजनीति गरे हुन्छ नि त, होइन? बालेन शाहलाई यो विषयमा सर्वोच्चले फैसला गर्छ, फैसला अनुसार महानगरले सूचना निकाले होला। अनि बालेन शाहले के अपराध गरे? काठमाडौँ महानगरपालिकाले सूचना निकाल्नु नै अपराध हो कि त सर्वोच्च विरुद्ध जुलुस गर्नु पर्यो?
भनेपछि यसको पनि एक ढङ्गले समाधान चाह्यो भने हुन्छ, तर अब यसरी नै बखेडा झिक्ने भने कहिले पनि समाधान हुँदैन।
यसको समाधान छ त होइन।
त्यो डोबान बस्ती डोबानमै परिरहेको छ, सुकुम्बासी सुकुम्बासीको नाम बजाएर यी दलहरू खालि यो चुनावमा लड्ने लडाउने मात्रै खेल भइरहेको छ।
सरकारले हो अब बल्ल अलिकति सही ठाउँमा आउनुभयो। के हो भने यो सबै अस्तव्यस्त राख्ने, अब आउने 84को चुनावलाई यो मुद्दा भोट ब्याङ्क बनाउने, हामी पूर्ण सत्तामा आएपछि ट्याक्क दिन्छौँ भन्ने, अनि अदालतलाई पनि हामी चाहिँ ट्याक्क यो पुनरावलोकन गर्नुपर्छ, हामीसँग वकिल छन् भनेर भित्रभित्र प्रशिक्षण बनाएर दिएर भोट ब्याङ्क बनाउने।
भोट ब्याङ्क बनाउने उनीहरूलाई भोट हो
त्यस कारण जनता भ्रमित हुनु हुँदैन। बरु चित्त नबुझ्ने जो काठमाडौँ या ललितपुर या भक्तपुर नदी किनारमा जसको जमिन छ होइन, भोलि नदीमा भीषण बाढी आउँदा पनि समस्या नहुने गरी बरु त्यहाँ कृषि गर्ने, अर्को कुनै व्यवसाय गर्ने, घरै बनाएर बास नबस्ने गरी जीवनयापनको बाटो त हुनसक्छ नि त, त्यो विधिमा जाने या चाहिँ आम नागरिकहरू छलफल गरेर सम्मानित अदालतमा यो चाहिँ न्यायपूर्ण भएन, यसको व्यवस्था चाहिँ यस्तो हुनुपर्छ भनेर अदालतमै चाहिँ त्यो फैसलाको पुनरावलोकन गरी पाऊँ भनेर जान पाइन्छ त, कानुनी आधार छ नि।
बच्चा राखेर त्यो बालिकाको विषयमा चाहिँ अब
त्यसकारण राजनीति स्टन्ट गर्न भएन, नम्बर एक। अर्को कुरा तपाईँको माननीय रासपाको रवि लामिछानेजीले सहकारी ठगो आकाश खसो सकियो भनेर काङ्ग्रेस एमाले डम्फु होइन दमा सबै बजाउनु भयो संसदमा हो।
हो हो
अब सुप्रिम सहकारी र त्योसँग जोडिएका होइन Gorkha television, Galaxy television network प्रालीको लोन सम्बन्धमा जोडिएका 5-6 वटा सहकारी होलान्, अनि त्यतिले मात्रै सहकारीले अपचलन गरेका हुन्।
हो Gorkha media network प्रणाली
मेरो कुरो फरक छ। यो सत्ताले, यो देशका राजनीतिक पार्टीहरूले, नेकपा एमाले, नेपाली काङ्ग्रेसले, नेकपा माओवादीले, विशेष गरी प्रचण्डको पनि होस खुल्नु पर्यो भन्छु क्या म।
हो।
त्यो आम सहकारी जनताको उत्पीडनका विरुद्ध लड्यौँ भन्छन् अनि दलालहरूको सेवामा हिँड्ने, दलालहरूको पक्षेपण गरेर हिँड्ने, पक्षपोषण गर्ने, यत्रा उत्पीडनका बारेमा आफूलाई बादशाह क्रान्तिकारी, क्रान्तिकारीको बादशाह भन्नेहरू अनि नाङ्गै नाच्ने, दुई चारवटा व्यापारी बोकेर हिँड्ने।
अब यो सहकारी विशेष संसदीय छानबिन समिति बनाएको छ।
यो विषयमा म भन्दैछु 80देखि 85देखि 90वटा ठुला सहकारी छन्।
यो विषयमा चाहिँ अब यो
अझ मापदण्ड बनाउँदा अझ अपचलन गरेका तिनले बढीमा 17 करोड र चाहिँ 17 अरबसम्म, बढीमा 17 अरबसम्म एउटा सहकारीले 8-9 अरब 11 अरब
भन्नाले उनीहरू उत्योमा परेको होइन, अपचलनमा परेको। ए भनेपछि झन्डै 2-3 खर्बकै हिनामिना छ होइन अपचलन।
3 खरब बराबरको रकम चाहिँ नागरिकले मकै पोलेर होला, कुटो कोदालो खनेर होला, घाँस दाउरा गरेर होला, एक छाक कटाएर होला, त्यसरी बचत गरेको 3 खरब रुपियाँ अपचलन गरेको छ, होइन?
बाख्रा बेचेर भैँसी बेचेर होला। तर अहिले त रवि लामिछाने 1 करोड 80 लाख, त्यही 2 करोडको कुरा छ होइन।
रवि लामिछानेले ठगो भन्छन्।
रवि लामिछाने नै महाठगो बनाए जस्तो होला, उनको कनेक्सन हो होइन त्यो विषयमा अन्तिम अनुसन्धान नभएसम्म एउटा किन बहस त गर्न सकिएला
म होइन, मेरो कुरा के हो भने सम्माननीय वर्तमान प्रधानमन्त्रीज्यूले, यो देशको कार्यकारी सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई मेरो विनम्रताका साथ यो हातै जोडेर अनुरोध के हो भने 50 करोडभन्दा माथिका सहकारीको रकम अपचलन गर्ने सञ्चालक समितिका यी 90वटा जति सहकारीलाई कर्याप झ्याप पारेर जेल हाल्ने ताकत यो सरकारसँग छ कि छैन?
कि रवि लामिछाने मात्रै हो होइन?
होइन? अनि के रवि लामिछाने मात्रै त यो त राजनीतिक स्टन्ट हो।
ए
त्यो यो होलमा छानबिन गर्दाखेरि सुन्नु न,
यो समिति भनेको देशैभरका सहकारी जति छन् तिनको रकम जति अपचलनमा त्यो विषयमा केन्द्रित हुनुपर्छ, न कि रवि लामिछानेमा एउटा व्यक्ति केन्द्रित मात्रै हुनु हुँदैन।
हो यो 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 विषय यो जनता ढाँट्न गरिएको कुरा हो भन्छु म चाहिँ। 90वटा सहकारी एराउन्ड 50 करोडभन्दा माथि आम नागरिकको बचत अपचलन गरेका सहकारी छन्। त्यो नेपाल सरकारको सहकारी विभाग मार्फत डाटा मागेर ठुलो कुरा छैन, ती 90वटा सहकारीका सञ्चालकहरूलाई तिनको चल अचल सबै सम्पत्ति निलम्बन गरेर छानबिन गर्ने हो भने 3 महिनाभित्र यी सहकारीभित्रका अपराधी छ्याङ्गै अगाडि आउँछन्, जनताको नजरमा आउँछन्। आम नागरिकको अपचलन गरिएको बचत चाहिँ फिर्ता बढाउने काम यो 2/3 नजिकको नेकपा एमालेको नेतृत्वको सरकार गर्न तयार छ कि छैन? जनतालाई भ्रम बाँडेर हुन्छ अनि एउटा मेयर विरुद्ध स्ट्याटस लेखेर हुन्छ?
अब यही बालिकाको विषयमा कुराकानी गर्दाखेरि अब यहाँले अब यो ढङ्गको स्ट्याटस वार परिराख्दाखेरि बालिकाको भविष्य चाहिँ अथवा उनको विषयमा चिन्ता गर्ने विषय चाहिँ छायामा पर्यो भनेर अघि सुरुमै यहाँले उठाउनुभयो, जुन कुरा महत्त्वपूर्ण थियो। अब यो विषयमा कसरी अब उनको न्यायको लागि अथवा उनको भविष्य सुनिश्चित गर्नको लागि कसले के कदम चाल्नु पर्यो, कसरी देख्नु भएको छ?
होइन। अब अहिले यो बालेन विरुद्ध, भोलि हर्क साम्पाङ विरुद्ध, होइन
अहिले केपी शर्मा ओलीजी अनफलो ट्रेन चलाएको छ, उहाँले प्रतिक्रिया पनि दिनुभएको छ, क्षणिकको विरोधले त्यो क्षणिकको विरोधको कुनै चिन्ता लिनु पर्दैन भन्नुभएको रहेछ उहाँ।
होइन, चिन्ता नगर्दा भयो उहाँहरूलाई। यो आम होइन, आम उत्पीडित वर्गको चिन्तै छैन नि त।
तर बालिकाको त चिन्ता गर्नु पर्ला।
मैले भने नेपालको यो 3 दलको राजनीति चाहिँ नवसामन्तवादी प्रक्रियामा गइसक्यो क्या। यिनीहरूले आधारभूत वर्गका जनताको कुरा बिर्सिसके, आधारभूत वर्गको पक्षमा न्याय गर्दैनन्। काङ्ग्रेस, एमाले, माओवादी यो तिनटै पार्टीले न्याय दिन्नन्। यदि न्याय गर्थे भने नागरिक नक्कली शरणार्थी बनाएर नागरिक बेच्ने त्यो चेत आउँदै आउँदैन थियो, होइन? बाल सङ्गठनको जग्गा बेच्ने, ललिता निवास खरिद बिक्री गर्ने, होइन,
स्काउटको जग्गा भाडामा लिनु पैसा नतिर्ने
टेरामक्सको लुट मचाउने, होइन, यो चाहिँ बक्यौता रकम नउठाउने भनेर 2 महिना चाहिँ उहाँ राज्य व्यवस्था समिति र लेखा समितिमा बहसै हुँदैन।
होइन। प्रधानमन्त्री विरुद्ध अनफलो ट्रेन चलाउनु चाहिँ राम्रो हो कि होइन?
होइन, अब यो अभियान कसैले रोकेर रोकिन्न क्या, ठिक छ, केही हुँदैन त।
ए
सामाजिक सञ्जालले
तर बालेनका समर्थकले अनफलो ट्रेन चलाए भन्छन् के बाहिर?
बालेनका समर्थकले होइन, मैले पनि अनफलो गर्ने, म बालेनको फ्यान त होइन नि त,
कसले प्रधानमन्त्री केपी ओलीलाई अनफलो गरिदिनु भयो तपाईँले?
मैले गरिदिइसकेँ। अब के गर्न फलो गर्ने भने सुन्नु न,
किन गरिदिनु? प्रधानमन्त्रीज्यू त देशको प्रमुख व्यक्तित्व हो, उहाँले के गर्नुभयो कसो गर्नुभयो त हेर्नु पर्ला नि त।
अब मलाई त्यो जान्ने चाहै छैन, मैले किन फलो गरिरहनु पर्यो?
किनभने राम्रो गर्नुहुन्छ भन्ने आश नभएर तपाईँले अनफलो गर्नुभयो।
अपेक्षै छैन। म प्रचण्डलाई फलो गर्दिनँ, म देउवालाई फलो गर्दिनँ, म ओलीलाई फलो गर्दिनँ, एवं हाई प्रोफाइल लिडरहरू जो जो छन् नि राजनीतिका, म यी कसैलाई फलो गर्दिनँ।
यिनीहरूबाट तपाईँ पुरै अघाउनु भयो।
होइन, वाक्क एकपछि अर्को उहाँहरू
बालेनलाई चाहिँ फलो गर्नुभएको छ, बालेनलाई चाहिँ फलो गर्नुभएको छ।
होइन। अब बालेनको सकारात्मक काम त देखाएको छु नि त, मैले अनुभूत गरेको छु, देखाएको छु, अनि त्यो कुरा ठिक हुँदासम्म त मैले फलो गर्छु।
बालिकाकै अन्त्यमा, अब हामी अन्त्यमा आइसकेको छौँ चुडाल सर, कसरी हेर्नुहुन्छ बालिकाको भविष्यको लागि कसरी कसले के चिन्ता गरेर चाहिँ एउटा सुनिश्चित भविष्य निर्माणको लागि त्यो कदम चाल्नु पर्ला, के गर्नु पर्ला?
होइन, अब नेकपा एमाले जसरी चाहिँ बालेन शाहमाथि होइन, कानुनी दायरामा त अब राज्यले आफै ल्याउने हो, बालेनले गर्ने अदालत हो र बालेन प्रशासन हो र।
कानुनी दायरामा ल्याउनुपर्छ सांसदलाई कि सांसद?
एउटा महानगरपालिकाबाट गर्नुपर्ने ड्युटी बालेन शाहको नेतृत्वबाट भइसक्यो, अब नेपाल सरकारको ड्युटी हो त्यो बालबालिकाको भविष्य बनाउने कसरी, त्यो बालिकाको संरक्षण गर्ने कसरी, र त्यो बालिकाको शिक्षा स्वास्थ्यको ग्यारेन्टी राज्यले गरिदिने हो क्या। त्यसकारण अब त्यहाँ जानुपर्छ, कुरा त्यहाँ हो, भूमिका राज्यले निर्वाह गर्ने हो।
हस्, यो महत्त्वपूर्ण सम्बन्धलाई धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।